सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, महिलालाई सेनिटरी प्याड किन्न एक वर्षसम्म 1500 रुपियाँ दिने घोषणा। अरू के के छन् त यसबारे सम्पूर्ण जानकारी। सत्ताका धेरै खेलाडीहरू रिङबाट बाहिर भएका छन्, यो सरकार कसैले ढाल्दैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। न्यूनतम साझा कार्यक्रममा यस वर्ष सरकारले गाडी नकिन्ने सरकारलाई विश्वासको मत दिन नेकपा माओवादी केन्द्रको आग्रह। यो प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा गरेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति। एकीकृत समाजवादी पार्टी पनि सत्तारूढ दल गठबन्धनमा बागमतीका मुख्यमन्त्रीलाई गर्यो समर्थन। आफ्ना मान्छे छुटाउन मलाई दबाब नदिन गृहमन्त्री रवि लामिछानेको आग्रह। साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने सरकारको घोषणा। फेरि प्रचण्ड र केपी शर्मा ओलीबीच विग्रहको बीजरोपण देखेको गगन कुमार थापाको अभिव्यक्ति। नेपालमा घुस खानु, भ्रष्टाचार गर्नु नैतिक अधिकार जस्तो भएको अध्यक्ष चित्रबहादुर केसीको अभिव्यक्ति। विगतमा भएका सबै ठूला भ्रष्टाचार काण्डको निर्मम छानबिन गर्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। सांसदको रोस्टममा रवि लामिछानेले भने आफ्ना मान्छे छुटाउन दबाब नदिनुहोला। केपी शर्मा ओलीले संसद विघटन सही हो भनेर भन्दा प्रचण्ड टेबुल ठोकौँ कि नठोकौँ भनेर अल्मलिनु भएको गगन कुमार थापाको भनाई। प्रचण्डलाई बधाई दिँदै पूर्व प्रधानमन्त्री देउबाले भने यो प्रतिनिधि सभाबाट जनताले धेरै अपेक्षा गरेका छन्, राम्रो काम गर्नुहोला। माओवादी केन्द्रद्वारा सबै दल तथा स्वतन्त्र सांसदहरूलाई सरकारको पक्षमा विश्वासको मत दिन आग्रह। प्रचण्डलाई विश्वासको मत दिन माओवादीले गर्यो हिप जारी। एकीकृत समाजवादी पार्टी पनि सत्तारूढ दल गठबन्धनमा सामेल र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनुहुन्छ, तर चुनौतीका चाङ धेरै भएको केपी शर्मा ओलीको भनाई। कुनै बेला मेरो नामै नलिने सांसदमा निषेध गरिएको ठाउँमा उभिँदा नौलो अनुभूति भएको सीके राउतको अभिव्यक्ति। पूर्व राजा ज्ञानेन्द्र शाह परिवार जनकपुरमा उमेर पुगेको भोलिपल्ट पासपोर्ट बनाएर विदेश जाने अवस्था अन्त्य गर्नुपर्ने राजेन्द्र लिङदेलको अभिव्यक्ति। यता सरकारका नीति तथा कार्यक्रम सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। आज उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको 21 बुँदे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा अर्थमन्त्री विष्णु पौडेलले नीतिगत प्राथमिकता र शून्य न्यूनतम कार्यक्रम वचन गरेर घोषणा गरेका छन्। 21 बुँदे कार्यक्रमभित्र विविध योजनाहरू समेटिएका छन्। महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलालाई सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 उपलब्ध गराउने, प्रसुति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्यकर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसुति सेवा निश्चित गरिने कार्यक्रम बताइएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाएर भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गराइने, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार काम गर्ने पनि भनिएको छ। साथै प्रमुख प्राथमिकताका साथ राखिएका नीतिगत तथा संरचनागत सुधारका केही बुँदा प्रस्तुत गरिएको छ, जसका लागि उच्चस्तरीय आयोग नै गठन गरिने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच लिम्पियाधुरा, लिपुलेक सहित नेपालको कालापानी भूभाग पनि फिर्ता लिनको लागि निकै कूटनीतिक प्रभावकारी कूटनीतिक प्रयास गरिने भएको छ। सत्तारूढ दल गठबन्धनले अगाडि सारेको साझा न्यूनतम कार्यक्रममा लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने बताइएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा कालापानी क्षेत्र सहित सुस्तामा भारतीय पक्षले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने उल्लेख गरिएको छ। नेपालको सार्वभौम सत्ता, अखण्डता र सार्वभौमता स्वाधीनतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिम्पुवाधुरा, लिपुलेक, कालापानी, सुस्ता सहितको सम्पूर्ण भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक भूमिका खेल्ने बताइएको हो। 2077 जेठमा संविधान संशोधन गरेर लिम्पुवाधुरा भूभागमा समेटिएको नक्सा संविधानको अनुचित राखिएको थियो। दर्शक महानुभाव, यसैबीच सत्तारूढ दलहरूले दुवै छिमेकीसहित सबै देशसँग असल कूटनीतिक सम्बन्ध राख्ने जनाएका छन्। सबैसँग मित्रवत कायम राख्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले आफ्ना मान्छेलाई छुटाउनलाई दबाब नदिन सबै सांसद तथा मन्त्रीहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अपराध छानबिनमा आफ्ना मान्छे छुटाउन दबाब नदिन आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले भने, कुनै अपराध छानबिनमा आफ्ना मान्छे छुटाउन दबाब नदिन आग्रह गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको छानबिनमा राजनीतिक दल, नेता र सांसदहरूले दबाब र प्रभाव पार्न नहुने बताउँदै विधिको शासन पालना गराउन सबैले सहयोग गर्नुपर्ने भन्दै उनले आफ्नो दलका नेता र सांसद अनियमिततामा सहभागी नहुने नागरिकलाई र दुःख नदिने पनि बताएका छन्। मुलुक र मुलुकवासीका लागि हिजो गरेका बाचा पूरा गर्न तयार भएका छौँ। उनले भने, हाम्रो सांसदहरूको सांसदका कारण शिर झुकाउनु पर्ने छैन। भ्रष्टाचारका विषयमा सरकार निर्मम हुने पनि गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका विषयमा सरकार निर्मम भएर कडा हुन्छ। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सांसदले पनि त्यस्ता भ्रष्टाचारका घटना छानबिनका लागि फाइल कोर्नुपर्ने बताएका छन्। अनियमितताको काम हामीबाट हुने छैन, भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिने बाचा हामी गर्नेछौँ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता फेरि प्रचण्ड र केपी शर्मा ओलीबीच विग्रहको बीजारोपण मैले देखेको भन्दै गगन कुमार थापाले सरकार ढाल्न खोजेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सत्ता साझेदार दल प्रमुख शीर्ष नेताहरूबीच विग्रहको बीजारोपण देखेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा महामन्त्री गगन कुमार थापाले बैठकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विग्रहको सङ्केत देखेको बताएका छन्। बैठकलाई सम्बोधन गर्ने क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सही रहेको र संसद विघटन हुँदा प्रतिगमनको आरोप लगाउने नै प्रतिगामी रहेका बताइरहँदा देखिएको प्रचण्डको हाउभाउले उनीहरूबीच विग्रहको सङ्केत देखेको गगन कुमार थापाले बताएका छन्। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संसद विघटन सही रहेको र प्रतिगामी भन्नेहरू नै प्रतिगामी रहेका अभिव्यक्ति दिइरहँदा प्रधानमन्त्री प्रचण्ड टेबल ठोकौँ कि नठोकौँ भनेर अल्मलिएको विषयले आफूले सामान्य रूपमा नलिएको महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारमा सहभागी दलहरूले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं विष्णु पौडेलले न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेका हुन्। त्यस कार्यक्रममा उनले यो वर्ष सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने जानकारी दिएका छन्। यस्तै स्थानीय तहमा पञ्जीकरणको शुल्क नलिन नीतिगत व्यवस्था गर्ने उनीहरूले बताएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टीले सरकारको कामलाई मार्गदर्शन हुने गरी न्यूनतम साझा कार्यक्रम तयार पारेका हुन्। उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता विष्णु पौडेलको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरी शीर्ष नेताहरूलाई बुझाएको थियो। आइतबार शीर्ष नेताहरूले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएका थिए। त्यसकै अन्तिम रूप अहिले सार्वजनिक समेत गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सत्ताका धेरै खेलाडीहरू रिङ बाहिर भएका छन्। यो सरकार ढाल्ने कसैले ढाल्ने आँट नगर्ने भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, सरकारलाई विश्वासको मत दिन नेकपा माओवादी केन्द्रले सबै पार्टीहरूलाई आग्रह गर्ने घोषणा गरेको छन्। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा रहेका सबै दल तथा स्वतन्त्र सांसदहरूलाई सरकारको पक्षमा विश्वासको मत दिन आग्रह गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकले सबै राजनीतिक दल र स्वतन्त्र सांसदहरूलाई विश्वासको मत दिन आग्रह गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व यही पुस 10 गते नयाँ सरकार गठन भएको थियो। उनले भोलि विश्वासको मत समेत लिनेछन्। कसकसले विश्वासको मत दिने भन्ने यति बेलासम्म टुङ्गो नलागेको अवस्था रहेको छ। यता सत्ताका धेरै खेलाडीहरू बाहिर भएका छन्। यो सरकार ढल्दैन भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार कसैले पनि ढाल्न नसक्ने दावी गरेका हुन्।